सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ।
पार्टीहरूले संसदलाई बन्दी बनाएका छन्, पार्टीहरू विधेयक बनाउन चाहँदैनन्।
तपाईहरूकै नेपाल प्रहरीको एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो।
यस्तो त कानुन निर्माण प्रक्रिया हुँदैन सम्माननीय सभामुखज्यू, किनभने हामीले आजको मात्रै हेर्ने होइन, भोलिको पनि यो सभाको यो सदनको हामीले यसको गौरव कायम राख्नुपर्छ, यसको सार्वभौमिकता कायम राख्नुपर्छ।
यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दैन रहेछ। यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो त्यसमा हाम्रो कुनै पनि निकाय छ। अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो हैन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय सुमना श्रेष्ठ र माननीय विनिता कठायतबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय सुमना श्रेष्ठलाई उक्त विरोध गर्नुपर्नको कारण सहित संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट।
सम्मानीय सभामुख महोदय, पहिला त एकदम खुसी लाग्यो, 70 वर्षसम्म नभएको स्वीकारोक्ति आयो। त्यस्तै गरेर अरू अरू सबै क्षेत्रमा यो भएको छैन भनेर पनि मैले त्यो स्वीकारोक्ति पनि आओस्, पास्ट 70 इयर्समा जुन लेभलको जनअपेक्षा छ त्यसमा पनि भएको छैन। यो तपाईँको स्वीकारोक्तिलाई म एकदम welcome गर्न चाहन्छु। यो सशस्त्र प्रहरी बल अघि प्रस्तावना पढेरै सुनाइदिनु भयो, म पनि केही पढेरै सुनाइदिन्छु है त। यो सशस्त्र प्रहरी बलको विधेयक हो, परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण। यसको ख नम्बरमा के छ? औद्योगिक क्षेत्र तथा सो कोरिडोरको सुरक्षा। औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र बोर्डरको नजिक छ गृहमन्त्रीज्यू, बालाजु औद्योगिक क्षेत्र त यतै छ, त्यो नजिक त नेपाल प्रहरी होला। यही भनेको तपाईहरूको यो कार्यक्षेत्र ओभरल्याप छ। अनि यस्तो त्रुटिहरू राखेर तपाईँले विधेयक प्रस्तुत गर्दै गर्दाखेरि हाम्रो म्युजिकल चेयरमा जाँदै गर्दाखेरि अर्को गृहमन्त्रीले तपाईँले भनेको कुरा यो रोस्टमबाट भनेको कुरा एक्सेप्ट गर्छ कि गर्दैन, यसको क्ल्यारिटी त कानुनमा ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। धेरैवटा कुरा तपाईँले यसमा यो शब्दावली परिचालनमा शब्द यो त वजनदार शब्द हो, यसको आशय यो होइन भन्नुको साटो त्यो शब्दै राखेर नल्याए हुन्थ्यो नि। त्यही जे शब्द आउँछ त्यही शब्द अनुसार इन्टरप्रेट गरिन्छ, त्यसकारण यो शब्दावलीमा समस्या छ। म फेरि दृष्टि र नियतमै जान्छु। हाम्रो अहिलेको तपाईँले रिसेन्ट उदाहरणहरू हेर्ने हो भने यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो त्यसमा हाम्रो कुनै पनि निकाय छ। अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो हैन, प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन। त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झनाकरणको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दैन रहेछ। तपाईँहरूकै नेपाल प्रहरीकै एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर हैन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिएको छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोड्या छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ? सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ, हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बीपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ यो रिराइट गरौँ। धन्यवाद।
व्यवस्थापन गर्न बनेको विधेयक 2080 जो अहिले सदनमा समितिको प्रतिवेदन सहित छ, यस विषयमा म राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट केही आफ्ना धारणाहरू राख्न चाहन्छु। सभामुख महोदय, हामीले प्रतिपक्षमा बसेर कानुन निर्माण प्रक्रियामा हामी कति जिम्मेवार छौँ भन्ने कुरा प्रमाणित गरिसकेका छौँ। यो विधेयकमा हामीले समितिमा काम गरेर सर्वसम्मतिमा सबै पार्टीहरू, नेपालको आजसम्म कानुन निर्माण प्रक्रियामा कुनै नियम, कुनै विधेयक, कुनै विधान थिएन, त्यो बनाउनु पर्छ भनेर रातों दिन हामीले समय निकालेर यसमा काम गरेर सर्वसम्मतिबाट एउटा प्रतिवेदन पठायौँ। त्यो समितिको अधिकार क्षेत्रको कुरा थियो। हामी सबै प्रतिपक्षी सत्तापक्षी बसेर त्यहाँ काम गऱ्यौँ। तर अहिले यो समितिमा प्रतिवेदन एउटा छ र मान्य मन्त्रीज्यूले यहाँ अर्कै संशोधन सहितको पास गरी पाऊँ भनेर यहाँ सम्मान्य सभामुख समक्ष उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो र अहिले लाग्छ त्यो लगभग त्यो तयारीमा पुगेको छ। मेरो कुरा धेरै छैनन् सम्मान्य सभामुख महोदय, मात्र कुरा के हो भने हाम्रो विधि बनाउने जो संसारभरिको जुन मूल्य मान्यता छ, विधायिकाले विधेयक बनाउने हो कि कार्यपालिकाले विधेयक बनाउने हो? हामीले संविधान प्रदत्त हाम्रो अधिकार प्रयोग गरेर जो विधेयक बनायौँ त्यसमा कार्यपालिकाको यो ठाडो हस्तक्षेप कदाचित स्वीकार्य हुँदैन सम्मान्य सभामुख महोदय। र यो मात्र एउटा कानुनको कुरा होइन, हामी हाम्रो संसदीय अभ्यासमा के गर्न खोज्दैछौँ, हामी कता लाँदैछौँ हाम्रो संसदलाई। एकातिर सार्वजनिक सबै ठाउँमा संसदले कानुन निर्माण गर्न सकेन भन्ने हामीमाथि ठुलो आरोप छ, तर त्यो आरोपको पछाडिको सत्यता के हो भने पार्टीहरूले संसदलाई बन्दी बनाएका छन्, पार्टीहरू विधेयक बनाउन चाहँदैनन्।
मुख्यतः आफूलाई जिम्मेवार राजनीतिक पार्टीहरू कानुन निर्माणमा कहिले पनि गम्भीर छैनन् र संसदलाई दोष दिन्छ कि त्यो संसदको दोष भनेको यो टेबल र कुर्सीको दोष हो कहिले पनि होइन। त्यो पार्टीहरू जिम्मेवार हुनुपर्छ। र जब हामी कानुन बनाउँछौँ त्यस पछाडि विधायिकाले बनाएको संसदको समितिको क्षेत्राधिकारभित्र बसेर बनाएको एउटा विधेयकलाई, एउटा कानुनलाई सरकारले एउटा नियमावलीको भरमा, अब नियमावली अनुसार विधेयक परिवर्तन गर्ने हो कि विधेयक अनुसार नियमावली परिवर्तन गर्ने हो, यो जटिल, यो विधिशास्त्रमा काहीँ नहुने कुरा यो गर्न पाइँदैन। सामान्य सभामुख महोदय, म त्यो समितिको एउटा जिम्मेवार सदस्य हुँ। दिन रात खटेर यो विधान सबैभन्दा चाँडो जानुपर्छ, कानुन निर्माण गर्ने प्रक्रियालाई पनि हामीले विधि सम्मत बनाउनुपर्छ भन्ने भावनाका साथ हामीले काम गऱ्यौँ। तर आज सरकारले आफूसँग भएका सङ्ख्याका नाम दम्बमा प्रतिपक्षीहरूले गरेको कामलाई पनि अवमूल्यन गरेको छ। मलाई त लाग्छ सम्मान्य सभामुख महोदय, यो सामान्य सभामुखको विधेयकमाथि विधेयक जुन नियम छ त्यसमा त्यसलाई पनि कमजोर बनाउने कुरा हो। यो मात्र आज कसले गर्ने कसले नगर्ने भन्ने कुरा होइन। नेपालको संसदीय इतिहासमा यसरी समितिले पार्लियामेन्टले बनाएको विधेयकलाई यसरी कार्यपालिकाले हस्तक्षेप गरेर त्यसलाई तोडमोड गर्ने हो भने आज त हामीसँग बल छ, त्यो सहजै होला, भोलि सबैलाई यसले अप्ठ्यारो पार्न सक्छ। हाम्रो संविधानको भावना अनुसार पनि मिल्दैन यो, र यसो गर्न हुँदैन भन्ने म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दृढ हाम्रो प्रतिबद्धता राख्दछु। म सामान्य सभामुखज्यूलाई विनम्र अनुरोध गर्दछु, यो विधेयक, यो प्रतिवेदनमा जो संशोधन आउन खोजेको छ त्यसलाई फेरि पनि यो सदनमा फर्काइयोस्, सदनमा छलफल गरौँ, समितिमा फर्काइयोस्, समितिमा छलफल गरौँ र यसलाई लिएर आउँ। होइन भने यसरी आज सङ्ख्या छ भनेर ठाडो हस्तक्षेप गरेर यो विधेयक पारित गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर विमति रहन्छ र हामीले नेपाली जनतालाई भन्छौँ कि नेपालको कानुन निर्माण प्रक्रिया कता जान खोज्दैछ, कता लान खोज्दैछ, यसलाई इतिहासको कटघरामा भोलि जवाफ पनि दिनु पर्ला। यसमा गम्भीर हुन म मान्य सामान्य सभामुख मार्फत मान्य कानुन मन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु। यस्तो त कानुन निर्माण प्रक्रिया हुँदैन सामान्य सभामुखज्यू, किनभने हामीले आजको मात्रै हेर्ने होइन, भोलिको पनि यो सभाको, यो सदनको हामीले यसको गौरव कायम राख्नुपर्छ, यसको सार्वभौमिकता कायम राख्नुपर्छ। यति राम्रोसँग प्रक्रियागत हिसाबमा सबै पार्टी एक ठाउँमा बसेर बनाएको कानुनलाई आज क्षणभरमा एउटा पत्रका भरमा, एउटा नियमावलीका भरमा यसलाई परिवर्तन गर्न खोजिन्छ भने यो नेपालको कानुन बनाउने जुन हाम्रो अभ्यास छ, संसदको जुन यसको सार्वभौमिक छ, यसको नैसर्गिक अधिकार छ, त्यो माथिको हस्तक्षेप हो। त्यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको गम्भीर आपत्ति छ र यो संशोधन हुन लागेको कुरा खारेज गरी पाऊँ भनी सामान्य सभामुख मार्फत म निवेदन गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य ध्रुवबहादुर प्रधान, समय 3 मिनट।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।